तिमीसँगै रमाउँछु जीवन भइनलेऊ भन्ने उसले गएर सुनाएको एकछिनमा,
मसँगै रमाउँछु जीवन भइनलेऊ।
हजुर, एकदम खुसी हुनुहुन्छ मनु।
अनि त्यो राम्रो लाग्यो, खुसी छु।
डर पनि लागिरहेको थियो, फर्स्ट टाइम हो, आउँदैन कि अड्किन्छ कि जस्तो लागेको थियो।
अर्को फेसबुकमा यसो हेरेर मैले 10 मिनटमा कोरेको हो, त्यहाँबाट तुरुन्तै म भेट्न गएँ होइन।
हजुर
भेट्न गएको भिडियोहरू पनि सायद छ होला,
हजुर,
लाग्छ तिमी स्वर्गको परी झै, स्वर्गको परी झै, म छु यस्तो अपाङ्ग चरी झै, हे मेरो निर्माया नहौ बैमानी, दोष खोट लाउने छैन मैले केही मनी, दोष खोट लाउने छैन मैले।
यता हेरेर मनलाई हेरेर। औ तिम्रो खबर फेसबुकमा पाएँ, फेसबुकमा पाएँ, माया लाग्यो भेट्नलाई आएँ, हे मेरो निर्माया नहौ बैमानी। बहिनी आउनुभयो होइन, अपर्जर यस्तो बिरामीलाई म स्याहार्छु भनेर आउनुभयो।
यो पर्खिनु मलाई यस्तो
हुन्छ, केही हुन्न त्यो त, लाउनुहोस् ल।
लाउनु लाउनु लाएर लाउनु न, लाएरै गाउनु।
मनुजी सुरु गर्नुहोस्।
ल
धन्यवाद भन्न चाहिन्छ, उभिनु चाहिँ पर्छ।
माछेलेउमा तिम्रो माया सम्हालिराखेको छु कलेजी छेउमा। नि बुहारीले गीत गाउन पाउँदा गीत गाउनको के अरे के
गीत गाउनुभयो होइन,
गीत गाउन पाइन्, अनि त्यसमा अब छोराले पनि गीत गाउन पाइन्, सँगसँगै बसेर छोरालाई सहारा दिएको देखेर मलाई धेरै खुसी लाग्यो, एकदम।
छोरोले पनि हुन्छ ल,
मेरो यो फेसबुकमा पाएँ होइन,
तिम्रो खबर फेस
हुन्छ ल।
यो छोरा
यो छोरालाई कहीँ गइन छोडेर, कहीँ गइन छोडेर, सयको माघे दशौँला जोडे।
भयो
तिम्रो खबर फेसबुकमा पाएँ, फेसबुकमा पाएँ, माया लाग्यो भेट्नलाई आएँ, हे मेरो निर्माया चोखो माया दे।
माया हे मेरो
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। विक्रमजी, मनुजी स्वागत छ, मम्मीलाई पनि स्वागत छ, रमा दिदी स्वागत छ।
thank you.
thank you.
Rama दिदी आज धेरै खुसी हुनुहुन्छ है?
म खुसी छु, मैले मेरो गीत दिन पाएँ गिफ्टको रूपमा, रेकर्ड पनि भयो।
खुसी हुनुहुन्छ है? हजुर, आज रेकर्ड पनि भयो।
फेरि उहाँले एकदमै मन पराउनु भयो गएर सुनाएको एकछिनमा, अनि त्यो राम्रो लाग्यो, खुसी छु।
हजुर, एकदम खुसी हुनुहुन्छ। मनुजी कस्तो भयो? मजाले गीत गाउनुभयो,
एकदमै खुसी लाग्यो, डर पनि लागिरहेको थियो, फर्स्ट टाइम हो, आउँदैन कि अड्किन्छ कि जस्तो लागेको थियो, तर पनि विक्रमले सिकाउनु भयो एकदमै।
खुसी लाग्यो?
मैले सिकाइदिएँ नि
विक्रमजी छेउमा भएपछि सजिलो भयो कि गाउन?
हजुर, दिदीले पनि सिकाइदिनु भयो एकदमै।
विक्रमजी, श्रीमतीमा आज के अर्को एउटा नयाँ गुण देख्नु भएको हो?
नयाँ नै भनौँ, एकदम
नयाँ भनौँ है। कति खुसी हुनुहुन्छ तपाईँ?
एकदम सोचेको भन्दा पनि बढी।
आज एकदम ह्यान्डसम भएर आउनु भएको छ मम्मीले कि श्रीमतीले?
तपाईँहरूलाई चाहिँ
के भएर भन्नुहोस् त विक्रमजी?
हजुर,
एकदम राम्रो भएर आउनु भएको छ नि त आज,
हजुर, गीतकै लागि पनि, तर फेरि म नराम्रो कहिले पनि हुन चाहन्न,
बिरामी जस्तो देख्नु भएको छैन है।
त्यही भएर।
राम्रै नै हुन चाहन्छु।
मम्मी के छ आज छोरा बुहारीले चाहिँ पहिलोचोटि सँगै संयुक्त रूपमा गीत गाइरहनु भएको छ, उतापट्टि बसेर सुन्नुभयो, हामी पनि सँगै बसेर सुन्यौँ होइन। गीत पनि कता कता सत्य घटनामा आधारित हो कि जस्तो जस्तो पनि छ शब्दहरू है। कस्तो लाग्यो छोरा बुहारीको गीत सुनेर यहाँलाई?
मलाई धेरै खुसी लाग्यो नि बुहारीले गीत गाउन पाउँदा, गीत गाउनको के अरे के
गीत गाउनुभयो होइन,
गीत गाउन पाइन्, अनि त्यसमा अब छोराले पनि गीत गाउन पाइन्, सँगसँगै बसेर छोरालाई सहारा दिएको देखेर मलाई धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो।
छोरोले पनि रमाइलो लाग्यो। अब विक्रमजी यसको भिडियो पनि बन्दैछ, यहाँहरू दुईजनै मोडल हुनुहुन्छ होइन, रमा दिदीले भनिरहनु भएको छ। रमा दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ स्पेसल?
मलाई त कुनै शब्दै छैन उहाँको विषयमा बयान गर्न त, एकदम सिम्पल भाषामा भन्नुपर्दा एकदम thank you so much, धेरै धेरै धन्यवाद छ। यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, सधैँभरि यसरी नै साथ सपोर्ट माया दिइराख्नुहोस् भन्न चाहन्छु।
Welcome.
अनि रमा दिदीतर्फ लाग्छु म। अब आज गीत रेकर्डिङ भयो है, आज कति गते भन्दाखेरि लगभग 1 गते, 1 गतेको दिन एकदम शुभ कार्य भएको छ है। दिदी अलिकति थोरै यता आइदिनु होइन। अब दिदी कहिले चाहिँ हाम्रो दर्शक श्रोताहरूले यो भिडियो हेर्न पाउनुहुन्छ? हुन त आज त अब एकदम आतुर हुनुहुन्छ नि त।
म त आतुर छु होइन, दर्शक श्रोताहरूले कहिले पाउनु हुन्छ। म त एकदम मैले गीत पनि उहाँहरूको फेसबुकमा यसो हेरेर मैले 10 मिनट पो कोरेको हो, त्यहाँबाट तुरुन्तै म भेट्न गएँ होइन।
हजुर
भेट्न गएको भिडियोहरू पनि सायद छ होला, अस्ति भेट्न गएँ।
हजुर
त्यसपछि त्यहीँ बसेर भाइ बहिनीलाई गीत सुनाएँ, उहाँहरूले एकदमै मन पराउनु भयो। अनि त्यसपछि अब यो मेलोडी स्टुडियोले पनि 2-3 दिनको भित्रमा नै मलाई हिजै दिनुभएको भनेपछि मैले 3 दिनमै उहाँले दिनुभयो।
ल के छ? हजुर
एक दिनमा छोडेर गएको थिएँ शब्दहरू, 3 दिनमा दिनुभयो भनेपछि अब यो चाहिँ फेरि तपाईँहरू भिडियो चाहिँ तपाईँहरू गर्न तपाईँहरूलाई दिन्छु होइन, तपाईँहरूले यसपछि सहयोग गर्नुपर्छ।
हजुर
अनि यता हाम्रो पुष्कर भाइले एकदमै छिटो यहाँको मेलोडीको भाइले दिनुभयो। अनि भिडियो चाहिँ मैले तपाईँहरूलाई बनाउँदै, तपाईँहरूले कहिले दिनुहुन्छ त्यही हो, म तपाईँहरूले जहिले दिनुहुन्छ तहिले आउँछ, भोलि आउन सक्छ, पर्सि आउन सक्ला, 3 दिनदेखि भित्रमा आउला जस्तो लाग्छ है।
भनेपछि लगभग एक हप्ताभित्रमा आउला समग्रमा होइन?
एक हप्ता लाग्छ र
समग्रमा 3-4 दिन 5 दिन एक हप्ता सोचौँ न
3-4 दिन 5 दिन, तै पनि 3-4-5 दिनभन्दा अगाडि चाहिँ जान्दैन मेरो त कुराहरू खासमा।
है। ल ठिक छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
म चाहिँ
दिदी अब के छ यहाँको भावी योजना?
मेरो भावी योजना चाहिँ गीत सङ्गीतलाई एकदम एकदम प्रखर तरले एकदम चाहिँ राम्रो ढङ्गले होइन जाओस् भन्ने, अब गीत सङ्गीत सबैले रुचाउने खालको बनाइरहने नै छ, गीत सङ्गीतमा रमाउने कलाकारिता क्षेत्रलाई। अनि यस्तै अब भाइ बहिनीलाई मैले यो गीत दिएको छु, अब यसरी बहिनी आउनुभयो होइन, अपर्जको यस्तो बिरामीलाई म स्याहार्छु भनेर आउनुभयो, त्यही शब्द मैले बनाइदिएको छु, एक्ज्याक्ट त्यो शब्द छ होइन, त्यो टिपिकल छ।
हजुर
अब त्यो गीतमा अलिकति यताउता घुम्छ त्यो अर्को कुरा, तर एकदमै तिमी लाग्छ स्वर्गको परिचय म छु यस्तो अपाङ्ग चरी झैँ होइन, यिनीहरूलाई स्याहार्न आउनु सानो हिम्मतले आएको होइन, तर यो हिम्मतलाई कायम हुनुपर्छ। फेरि भोलि पछि गएर अर्काको कुरा सुनेर विक्रम भाइले पनि हो त्यो मेरो केही आएको उसले भन्नु, म केही कहिले भन्दिनँ, दोषकोट लाउँदिनँ भनेछ, लाउनु हुँदैन, लाउन पाउनुहुन्न। यो गीतले मनु बहिनीले फकाएर आउँछिन् होइन। मैले तिम्रो खबर फेसबुकमा पाएँ, माया लाग्यो भेट्नलाई आएँ।
यो यसो गरौँ न, एक शब्द अलिकति गाइदिनुहोस् न, यहाँको आवाजबाट पनि सुनौँ न आज हामी यही गीत।
ए बहिनीले के भन्छ भने सुरुमा अब फेसबुक हेरेर आउँछ, अनि फेसबुकबाट आएर विक्रमलाई चाहिँ तपाईँ यस्तो देखेर म आएँ, म चाहिँ तपाईँसँग अब तपाईँसँगै रमाउँछु भन्छ होइन।
हजुर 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 त्यति
उसले चाहिँ मेरो निर्माया चोखो माया देऊ, तिमीसँगै रमाउँछु जीवन बैना देऊ भन्छ बहिनीले। अनि उसले भन्छ तिमी यस्तो स्वर्गको परी झैँ
ठिक छ, हामी विक्रमजीको नै आवाजबाट सुन्छौँ। विक्रमजी यसको अन्तरा, यसको जवाफ तपाईँ दिनुहोस् न त ल।
सब दिनु त
ए यो मैले
एक अन्तरा गाइदिनुहोस् न यहाँले, जुन भए पनि हुन्छ।
यो फर्स्ट जुन भए पनि हुन्छ।
हुन्छ
होइन, तिमी त्योपालि यही नै गाइदिनुहोस् न, तिमी यस्तो स्वर्गको परी झैँ म यस्तो अपाङ्ग चरी झैँ कस होइन, अनि हे मेरो निर्माया नभए त्यही गरिदिनुहोस्।
हुन्छ ल ल ठिक छ, लास्टको अन्तरा है त, लास्टको नि ल।
ए हुन्छ नि, म थोरै गुनगुनाउँछु नि। लाग्छ तिमी स्वर्गको परी झै, स्वर्गको परी झै, म छु यस्तो अपाङ्ग चरी झै, हे मेरो निर्माया नहौ बेइमानी, दोष खोट लाउने छैन मैले केही मनी, दोष खोट लाउने छैन मैले केही मनी।
यता हेरेर मनलाई हेरेर। औ तपाईँले दोषकोट लागेको हामी देख्न भएन र बहिनीले पनि कमी हुन दिनु भएन, यही त हो।
अब मनुजीले पनि यसको अन्तरा फेरि भन्नु पर्यो। अब सबैले एक एकवटा त एक शब्द त गाउनै लाउनु पर्यो, किनभने दर्शक श्रोताले सबैको स्वर सुन्न चाहनुहुन्छ।
तपाईँको तिम्रो खबर फेसबुकमा पाएँ,
मम्मीको पनि पालो आउँछ अहिले। ल एक अन्तरा मात्रै
ए पर्खिनु मलाई यस्तो मलाई
हुन्छ, केही हुन्न त्यो त, लाउनुहोस् ल।
लाउनु लाउनु लाएर लाउनु न, लाएरै गाउनु,
मनुजी सुरु गर्नुहोस्।
ल
लाउनु।
हुन्छ ल,
मेरो यो फेसबुकमा पाएँ होइन,
तिम्रो खबर फेस
हुन्छ ल
तिम्रो खबर फेसबुकमा पाएँ, फेसबुकमा पाएँ, माया लाग्यो भेट्नलाई आएँ, हे मेरो निर्माया चोखो माया देऊ, मसँगै रमाउँछु जीवन भइनलेऊ।
माया हे मेरो चोखो माया देऊ, तिमीसँगै रमाउँछु जीवन भइन ल्याऊ भन्ने उसले
ल, हामी लगभग अन्त्यमा छौँ। मम्मी के गीत गाउन चाहनुहुन्छ आज तपाईँ? हिजो पनि गीत गाउनु भएको थियो है, हामीले हिजो पनि भिडियो हालेका छौँ, धेरैजनाले हेर्नु भएको छ। गीत गाउन चाहनुहुन्छ भने एउटा सानो छोटो मिठो गीत गाउन सक्नुहुन्छ, यहाँलाई पनि गाउनुहुन्छ
के गीत गाउने?
छोराको लागि? हिजो त मिठो गीत गाउनु भएको थियो, निकै लामो है, छोटो गीत गाइदिनु त एउटा रमाइलो गीत गाइदिनु त एउटा ल।
रमाइलो गीत न, रमाइलो छोटो मिठो रमाइलो, अस्ति धेरै नहोस् एउटा शब्दमा।
मम्मीले पनि खुसीको माहौल छ नि त आज त, हामी सबैजना खुसी छौँ, गीत रेकर्ड भइरहेको छ होइन। ल
यो छोरालाई
यो छोरालाई कहीँ गइन छोडेर, कहीँ गइन छोडेर, सयाको माघे दशौला जोडेर, माछी
भयो।
धन्यवाद भन्न चाहिन्छ, उभिनु चाहिँ पर्छ।
ल्याउ माछा, तिम्रो माया सम्हालिराखेको छु कलेजी छेउमा।
हस्, thank you so much. त्यहाँ बस्नु त। र अब यहाँहरू चारैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको गीत पनि आउँदैछ, भिडियो आउँदैछ, अनि चाहिँ रमादीलाई पनि धेरै धेरै शुभकामना, यस्तै काम गर्दै जानु भन्न चाहन्छु। मनु विक्रमलाई पनि चाँडै गीत आओस्, एकदम राम्रो आवाजमा कति बेर सुनौँ जस्तो हतार भइसकेको छ हामीलाई होइन, चाँडै युट्युबमा आउनेछ। अनि यहाँहरू सबैजनालाई महत्त्वपूर्ण समयको लागि thank you so much भन्न चाहन्छु।
Thank you so much तपाईँहरूलाई, उज्जवल भविष्य टिभीको टिम र भाइहरूलाई thank you so much.
नमस्ते।
तपाईँहरूको अमूल्य समय दिनुभएको छ, यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। गीत यो भिडियो छिट्टै बनोस्, एकदम राम्रो बनोस्, ओहो ओहो भनुन् भिडियोलाई पनि, अब कसले बनाएको भनेर खोजुन्, तपाईँहरूको नाम दिन्छु।
हस्, thank you so much.